सुपर स्ट्रङ, चल्छ लाइफ लङ।
प्रधानमन्त्री शेरबहादुर देउवा सहितको 20 सदस्यीय नेपाली प्रतिनिधिमण्डल राष्ट्रसङ्घीय जलवायु सम्मेलनमा भाग लिन स्कटल्यान्डतर्फ प्रस्थान गरेको छ। कतार एयरवेजको विमानबाट नेपाली डेलिगेसन टोली 10:45 बजे त्यसतर्फ लागेको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनतामा पार्टी कमजोर छ भन्ने भ्रम पर्न दिन नहुने बताएका छन्। शुक्रबार च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा केन्द्रीय कमिटी बैठकमा ओलीले जनताको भरोसा एमालेप्रति नै रहेको दावी गरे। सर्वोच्च अदालतका न्यायाधीशहरूले इजलास बहिष्कार गर्दा संविधान प्रदत्त मौलिक हक हनन भएको र बन्दी तथा थुनुवाहरूको हकमा बन्दी प्रत्यक्षीकरणको मुद्दा समेत प्रभावित हुँदा अपूरणीय क्षति भएको भन्दै सर्वोच्चमा रिट दर्ताका लागि पेश भएको छ। शुक्रबार पेश गरेको रिटमा प्रधान न्यायाधीश बाहेक सबै न्यायाधीशलाई विपक्षी बनाइएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी गृहमन्त्री बालकृष्ण खाँडलाई दिएका छन्। प्रधानमन्त्री देउवा बेलायत भ्रमणमा निस्किनु अघि गृहमन्त्री खाँडलाई कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी दिएका हुन्। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन 24 मङ्सिरदेखि काठमाडौँमा हुने भएको छ। केन्द्रीय निर्वाचन समितिले बिहिबार सार्वजनिक गरेको कार्यतालिका अनुसार केन्द्रीय महाधिवेशन 24, 25 र 26 मङ्सिरमा हुनेछ। नेपाल बार एसोसिएसन परिसरमा अधिवक्ताबीच हानाहान भएको छ। बार एसोसिएसनको बैठक चलिरहेका बेला शुक्रबार दिउँसो अधिवक्ताद्वय विराट नेउपाने र भूमिनन्द चुडालबीच हानाहान भएको हो। कक्षा 12 को परीक्षाको नतिजा मङ्सिरभित्र सार्वजनिक हुने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। परीक्षा बोर्डका प्रवक्ता जगबहादुर अर्यालले उत्तर पुस्तिकाको जाँच अन्तिम चरणमा पुगेकाले मङ्सिरभित्रै नतिजा आउने बताए। विराटनगर महानगरपालिका र प्रदेश लगानी प्राधिकरणको सहकार्यमा रु 5 अर्बको लगानीमा 25 तले व्यापारिक भवन निर्माण गरिने भएको छ। विराटनगर 9 स्थित पुरानो गुद्री बजार क्षेत्रमा रहेको 14 कट्ठा जग्गामा उक्त व्यापारिक भवन निर्माणका लागि सम्झौतामा हस्ताक्षर गरिएको छ। इन्डियन प्रिमियर लिग आइपिएलको अर्को संस्करणमा पुराना 8 फ्रेन्चाइजले 4 खेलाडी मात्र रिटर्न गर्न पाउने भएका छन्। अर्को सिजनका लागि आइपिएलमा 2 नयाँ टिम थपिएका छन् र मेगा अक्सन हुँदैछ। फेसबुकले आफ्नो कम्पनीको नाम परिवर्तन गरेर मेटा बनाएको छ। कम्पनीले सामाजिक सञ्जालभन्दा बढी भर्चुअल रियालिटी जस्ता क्षेत्रमा आफूलाई विस्तार गरिरहँदा नयाँ नामले आफूले गर्ने गरेको कामलाई विस्तृतमा समेट्ने बताएको छ।
Our company is now Meta. Our mission remains the same. It's still about bringing people together. Our apps and their brands, they're not changing either. And we are still